रेडी हो?
रेडी।
राम्रोसँग खिचै फेरि। चिलिम च्वाट होला नि लाइफ, चिलिम च्वाट।
अन्तत फाइनली नेपाली फिल्म भाइरल गोर्खे रिलिज भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। आजको यस भिडियो इन्ट्रेस्टिङ मात्र होइन, धेरै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरी र राजाराम पौडेल जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् निगम श्रेष्ठ। जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यो एकदमै बहुप्रतीक्षित चलचित्र पनि हो। जुन चलचित्रको टिजर आएदेखि म यो चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड भएर बसेको थिएँ, तर के कारणले गर्दाखेरि हो यस चलचित्रका मेकर्सहरूले यस चलचित्रलाई बनाउन अलि ढिला गरे र नढाँटी भन्नुपर्दा प्रायःजसो सौगात मल्लको चलचित्रहरू हेरेर म हलबाट धेरै पटक निराश भएर निस्किएको छु। चलचित्र हेर्नको लागि एउटा छुट्टै किसिमको आशा बोकेर गइन्छ, तर सौगात मल्लको चलचित्र हेरिसकेपछि धेरै पटक त्यो आशा निराशामा परिणत भएको छ। हुने बिरुवाको चिल्लोपात भने झैँ यस मुभीको टिजर हेरेर नै म यो मुभी हेर्नको लागि एकदमै एक्साइटेड भएको थिएँ, किनभने चलचित्रको टपिक नै एकदमै इन्ट्रेस्टिङ थियो र फाइनली आज चलचित्र पनि हेरियो। चलचित्रको स्टोरी एउटा टिकटकरको जीवनमा आधारित कथामा बनेको छ, जसलाई जसरी पनि भाइरल हुनै पर्नेछ, चाहे भाइरल हुनको लागि ज्यानै दिन किन नपरोस्। र चलचित्रले एकदमै राम्रोसँग देखाएको पनि छ। साँच्चै टिकटक बनाउने क्रममा कतिको ज्यान पनि गएको छ। चलचित्रले देखाउन कुनै पनि कुरा बाँकी राखेको छैन। जे होस्, चलचित्र ढिलै भए पनि मेकर्सहरूले एकदमै राम्रोसँग मेकिङ गर्ने कोसिस गरेका छन्, जसमा भरपुर कमेडी देख्न सकिन्छ। यदि कसैलाई चलचित्र हेरेर फ्रेस हुन मन छ भने त्यो मान्छेले भाइरल गोर्खे हेर्नुपर्छ। सौगात मल्लको एक्टिङले हर कोहीलाई फ्रेस बनाइदिन सक्छ। चलचित्रको स्टोरी टिकटक र भाइरलसँग सम्बन्धित मात्र छैन। मुभीको क्लाइमेक्समा जुन दृश्य देखियो त्यो एकदमै अनएक्सपेक्टेड छ, जसलाई हामीले कल्पनासम्म पनि गरेका थिएनौँ। मुभीको क्लाइमेक्स त्यस्तो दमदार लाग्यो। नेपाली फिल्ममा यस्तो पनि हुन सक्छ, नेपाली फिल्मले पनि यस्तो ट्विस्ट दिन सक्छ, दर्शकहरूलाई सरप्राइज गराउन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण यस चलचित्रले दिएको छ। निकै लामो समयपछि सौगात मल्लको चलचित्र हेरेर एकदमै मजा लिने मौका मिल्यो। अनि सौगात मल्लको एक्टिङको मात्र होइन, सौगात मल्लको फिल्मको पनि तारिफ गर्ने मौका पनि मिल्यो। सौगात मल्लको एक्टिङको कुनै कुरै नगरौँ, उनले आफ्नो एक्टिङमा प्राण भरिदिएका छन्। चलचित्रले टिकटकरको लाइफ स्टाइललाई देखाएको छ। एउटा टिकटकरले भाइरल हुनको लागि कतिसम्म मेहनत गर्छ, कोही त सजिलै होलान्, तर कसैलाई भने बहुत गाह्रो छ। त्यसपछि फेरि भाइरल भइसकेपछि पनि अब उसले के गर्ने त, उसले आफूलाई कसरी मेन्टेन गर्छ? एउटा भाइरल टिकटकरको जीवनको तितो यथार्थलाई चलचित्रले छर्लङ्ग उतारेको छ, जुन अहिले हामीले हेर्दै आएको नेपाली चलचित्रहरूभन्दा अलि फरक पनि लाग्छ। यति बेला नेपालमा सबै किसिमको चलचित्रहरू त बनिरहेका छन्, तर कस्तो किसिमको चलचित्रहरू बढी चलिरहेको छ भने जुन चलचित्रमा धेरै रोनाधोना छ, जुन चलचित्रले दर्शकहरूलाई रुवाउन सक्छ, हो त्यस्तो किसिमको चलचित्रहरू चलिरहेका छन्। अब यता भाइरल गोर्खेलाई हेर्ने हो भने भरपुर कमेडी पनि छ अनि इमोसनल पनि छ। मुभीले एकदमै इन्टरटेन गराउँछ अनि नेपालमा बनिरहेको र चलिरहेको चलचित्रभन्दा अलि फरक पनि छ र मुभीको क्लाइमेक्सले त सरप्राइज नै गरिदिन्छ। मुभीको क्लाइमेक्सलाई एकदमै आउटस्ट्यान्डिङ तरिकाले देखाउन खोजिएको छ, तर नेपालको मार्केट अनुसार भने बजेटमा कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। केही टेक्निकल कुराहरूमा कमी कमजोरी भए तापनि मेकर्सहरूले देखाउन खोजेको चाहिँ आउटस्ट्यान्डिङ नै हो, तर टेक्निकल कुराहरू नर्मल दर्शकहरूलाई खासै थाहा पनि हुँदैन। धेरै लामो समयपछि सौगात मल्लको एक्टिङ मात्र होइन, चलचित्र हेरेर पनि एकदमै मजा आयो, जसमा सृष्टि श्रेष्ठ र बुद्धि तामाङको पनि एक्टिङ एकदमै गजबको छ। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले भाइरल गोर्खे हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।